घेराउ गरेका छैनौँ। हामीले के भनेको छौँ, हामीले एउटा ब्यानर बनाउँछौँ, साङ्केतिक रूपमा हामी व्यवसाय सङ्घहरूलाई पनि बजाइरहेको छौँ है। यसले चाहिँ तपाईँको सरकारको वार्तामा बस्ने टोलीलाई पनि मलजल पुग्ला, किनभने हामी वार्ता गरिरहेको छौँ, यहाँ व्यवसाय आकर्षित छ है।
होइन, सङ्घ महासङ्घ कहाँ सुत्या छ धर्ना गर्ने?
अमृत सरले कसरी बुझ्नुभयो, म अलिकति बोलेँ ल। यसले सरकारमा बस्ने टोलीलाई चाहिँ उयो उब्ला चाहिँ होइन, हाम्रो कमजोरीको सन्देश चाहिँ पुग्छ यो पक्का छ।
सङ्घ महासङ्घ कहाँ सुत्या छ? पुग्छ त्यति हो।
यो होइन
र अर्को कुरा के छ भने, तपाईँले यो ज्ञापन पत्र अहिले बुझाउनु भयो यति एउटा राम्रो तरिकाले भनेदेखि अब यो ज्ञापन पत्र भए जस्तो आज जुन सचिवज्यूले भन्नुभयो आज वार्तामा जानुभएको छ, अब यो वार्ताहरू बिग्रेर आयो भने त्यतिखेर धरना पनि दिन सुहाउँछ, तर प्रोसेस वाइज सबै गइराखेको छ भने धरनाको आवश्यक चाहिँ नहोला भन्ने
यो गलत तपाईँहरूको
होइन, हामीले साङ्केतिक रूपमा एकछिन
होइन,
कुरा त्यो हो।
हामी बस्छौँ है।
साङ्केतिक कुरै भएन।
तपाईँहरूले त्यो कुरा
त्यसो न त्यसलाई त्यो गलत सन्देश जान्छ सर।
अमृत सर, तपाईँलाई एउटा कुरा निवेदन गर्छु।
अमृतजी
आजभन्दा अगाडि तपाईँको बन्द हुँदै गर्दा सङ्घ महासङ्घले विभिन्न कार्यक्रम चरणबद्ध कार्यक्रम ल्याउँदै गर्दा सबैभन्दा यो नियमको उल्लङ्घन गर्ने तपाईँ नै हुनुहुन्छ। आज तपाईँ नै अगुवाई गरेर हिँडिरहनु भएको छ।
नियम उल्लङ्घन भन्नाले
के कुरा भनौँ, हामीसँग सप्रमाण छ।
होइन, सप्रमाणको कुरा सुन्नुहोस् न।
तपाईँ यहाँ सुन्नु न, व्यवसाय हिजो के भयो यहाँ सुन्नु होइन, यहाँ सुन्नुहोस्, सबैभन्दा तपाईँको पसल खुलेर सबैको उल्लङ्घन गर्ने तपाईँ आज सङ्घ महासङ्घ यसरी रात दिनभरि
अहिले व्यवसायी महासङ्घले सुन्नुहोस्, यति बेला तपाईँहरूले यति बेला यस्तो कुरा गर्नुहुन्छ नि, हामी सुन्न, हामीले तपाईँसँग डिबेट गर्न आएको होइन, हामीले बुझायौँ होइन। सुन्नु, हामीले सुन्नुहोस् यहाँ, हामीले सुन्नु, हामीले बुझायौँ यो
होइन, म अलिकति
लागिरहेको छ नि, तपाईँ भन्नुहुन्छ
सुन्नु यहाँ, हामीले बुझायौँ, तर
अब यसो
यस्तो
तपाईँले
कुरा के हो भने
चाहिने नचाहिने कुरा नगर्नुहोस् क्या।
व्यक्तिगत इगो लिएर तपाईँहरू यस्तो कुरा नगर्नुहोस् होइन, यो
म यो अवस्था
व्यक्तिगत इगोको होइन,
नगर्नु।
म अलिकति कुरा के हो भने तपाईँहरूले जुन पत्र पठाउनु भयो हामीले बुझिदियौँ, हाम्रो ध्यान आकर्षण भएको छ
समस्त क्षेत्रको कुरा हो यो, व्यक्तिगत कुरा होइन यो।
एकदम सही कुरा हो यो, तपाईँहरूले गर्नुभयो राम्रो कुरा
होइन। भइसकेपछि जुन तपाईँहरूले धरना गर्ने भन्दै हुनुहुन्छ त्यो धरना यहाँ गरेर कुनै औचित्य छैन, किनभने महासङ्घको टोली नै अहिले मैले अवगत गराइसकेँ, त्यहाँ वार्तामा गइसक्नु भएको छ, 4 बजीको वार्ता छ,
हो। हो एकदमै
मन्त्रालयमा जानुभएको छ,
मन्त्रालयमा गइसक्नु भएको छ। त्यसो हुनाले आवश्यक पऱ्यो भने त्यो धर्ना तपाईँहरू हामी सबै बसेर अब सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा हामी धर्नामा बस्नेछौँ क्या, किनभने यहाँको धरनाले कुनै ऊ हुँदैन नि त होइन।
हो, ठाउँमा पो जाने त तपाईँहरू त त्यो पो त। अब एउटा
यहाँको धरनाले किनभने हामी त्यो निकाय पऱ्यो क्या,
त्यो कुरा हो क्या, कमजोर बनाउँछ हामीहरूलाई, कमजोर बनाउँछ यहाँको धरनाले चाहिँ, किनभने यिनीहरूले ठिकै भन्ने कुरा हो।
किनभने यसले हाम्रो ध्यान आकर्षण भयो। हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूलाई साथमा लिएर अगाडि बढ्न
अमृतजी, यो एउटा
अहिले तपाईँ
चाहन्छौँ।
तपाईँको
होइन,
यदि त्यहाँ सफल भइयो भने हामी सबैले
जति बेला पनि यो कुरालाई चाहिँ ध्यानमा राख्नु।
होइन,
शुभकामना साटासाट नै गर्नेछौँ।
हो हो
यदि सफल भइएन भने यसरी धरनाको कार्यक्रम त हामी
अहिले
होइन,
सम्बन्धित निकायमा गर्नेछौँ क्या, त्यहीँ
होइन, अहिले हाम्रो
म के भन्छु भने मेरा व्यवसायी साथीहरू
गरेर त्यसको प्रभावकारी हुन्छ भन्ने
होइन, तपाईँ
सुन्नु न, म थोरै भने।
हामी सुन्न कुरो सुन्न आएनौँ, हामीले बुझायौँ, हाम्रो काम हामीले गर्ने भयौँ। कुरा साथीहरूको त्यहाँको उहाँ सचिवज्यू यहाँ हुनुहुन्छ होइन। मैले लामो कुरा गर्न चाहेन। मैले मात्रै के भनेको थिएँ भने अहिले व्यक्तिगत इगो तपाईँ हामी कहाँ कहाँबाट आयौँ, छिटेर आयौँ, साथीहरूको सामाजिक सञ्जालमा सरपत्र राख्दै हुनुहुन्छ, के के राख्दै हुनुहुन्छ, हाम्रो माग होइन। हाम्रो मकसद भनेको राज्यलाई धक्का दिने, एउटा खालको साथीहरूलाई वार्तामा बोलाएर भुलभुलाइ जस्तो राज्यले गरिरहेछ। त्यो भुलभुलैया चाहिँ हाम्रो चाहिँ 13% भ्याट र 2% क्यास करको विषयमा कहाँ लेखियो, त्यो सम्झौताभित्र हाम्रो त्यो अट्दैन। एक नम्बर हामीलाई त सुधा फब्रिकको र मेरो समस्या एउटै हो, हामी पेसा व्यवसायी एउटै हो नि त होइन, पिर मर्का एउटै छ। कुन कुन क्रमबाट हामी आन्दोलनमा जाने त, कुन कुन वेबाट जाने? तपाईँहरूको व्यवसाय महासङ्घ तिनवटा किन बनाउनु पर्छ? आज एउटा बनाउनुहोस् त। आज यो आवश्यकताले तपाईँहरू सक्नुहुन्छ, यो च्यालेन्ज गर्छु म। आज तपाईँ तिनवटा व्यवसाय महासङ्घ एउटा बनाउनुहोस् पहिला सुरु, तपाईँ एउटै भएर होइन। अनि हाम्रो चाहिँ बजारको चाहिँ समस्या, बजारमा भएका गतिविधिहरू अहिले चाहिँ कतिपय तपाईँको व्यवसाय महासङ्घ यदि स्ट्रङ थियो भने सङ्घ आबद्ध सङ्घहरूले पसल किन चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ बन्द गर भनेर निर्णय गर्न लगायो? त्यसको जवाफदेही महासङ्घ हुनुपर्छ पर्दैन? नम्बर एक। नम्बर दुई, बजारमा चाहिँ आधी पसल खोल्ने आधी पसल बन्द गर्ने, अहिले उहाँले भने जस्तो उद्धृत गर्छु म। जुन बेलामा हाम्रो व्यवसायको माग सम्बोधन हुने त्यो चाहिँ आवश्यक थिएन पसल बन्द गर्नलाई, जुन बेला लागू नै भएको थिएन, आज श्रावण 1 गतेदेखि लागू हुने भन्ने कुरालाई पहिल्यै तर्सेर हामीले चाहिँ पहिला त्यो आन्दोलनलाई नतुल्याइकन एको मैले के भनेको थिएँ, व्यावसायिक आन्दोलन पनि सडकमा तात्दै गर्ने, छलफल र बैठकमा बस्दै गर्ने, त्यो कुरालाई राख्दै गर्दाखेरि त्यहाँ चाहिँ के भयो भने हामी कि सरकारको पक्षबाट हामी कि वार्तामा बस्छौँ कि हामी तपाईँहरू सडकमा बस्नुहोस् भन्ने कुरा आएपछि हामीले गऱ्यौँ। आज व्यवसायी महासङ्घले एकरूपता भएर आज 1 गतेबाट चाहिँ लागू हुने गरी चाहिँ कर र भ्याट लागू गर्यो भनेर आधिकारिक सूचना मार्फत चाहिँ तपाईँको प्रेस विज्ञप्ति मार्फत चाहिँ सरकारले भनिराखेको अवस्थामा व्यवसायी सडकमा पसल खोलेर बसेछन्।
सरकारले प्रेस विज्ञप्ति निकाल्यो।
यता होइन, यता कता प्रेस विज्ञप्ति भने तपाईँको सूचना त आधिकारिक डिजीले भने त्यो प्रेस विज्ञप्ति बराबर होइन।
तपाईँहरूको यही कमजोरी छ क्या, तपाईँ व्यवसायहरूलाई भ्रमित बनाउने होइन, अनि तपाईँको व्यवसायलाई हतोत्साहित बनाउने, अनि यस्तो कदम यहाँ सुन्नु, व्यक्तिगत इस्युको कुरा होइन, समग्र पेसा क्षेत्रको कुरा हो सर।
डिजीले भनेको कुरा के हो होइन? भ्रम तपाईँहरूमा सुन, कुनै बेला हामी पनि सङ्घ होइन, हामी कुनै बेला सङ्घमा छौँ, व्यक्तिगत इस्यु नगर्नु न, तपाईँ नभन्नुहोस् न। हाम्रो कुरा के अहिले यहाँ सयौँ व्यवसाय तपाईँले भन्नुहोला, तपाईँ तल आएर त्यहाँ दुई पाँच सय व्यवसाय आएछ त्यो बेला भन्नुहोला, तर व्यक्तिगत मलाई सुन्नुहोस् न,
यहाँ सुन्नुहोस्, गलत तपाईँको सङ्घ सङ्गठन कुनै पनि महासङ्घ सुतेर बसेको छैन, तपाईँले पनि देखिरहनु भएको छ, इभन सङ्घ पनि देखाएको छ।
सुतेर बसेको हामीले भनेका छैनौँ। यो प्रेसरले चाहिँ राज्यलाई पनि दबाब जान्छ क्या।
भनेपछि तपाईँहरू सक्नुहुन्छ
अर्को कुरा व्यवसायी
होइन।
रचनात्मक सहयोग गर्नुहोस्,
सडकमा
यहाँले के बुझ्नु पर्यो भने, यहाँले बुझ्नुपर्ने कुरा के हो भने अहिलेको तत्कालको माग के हो, तिनटै महासङ्घ एक हुनुपर्छ भन्ने मात्रै माग हो भने त्यही अनुसारको हामी संवाद गर्नु पर्यो, छलफल गर्नु पर्यो, होइन?
होइन, सक्नुहुन्छ रचनात्मक सहयोग गर्नुहोस्, यो चाहिने नचाहिने कुरा ल्याएर महासङ्घ सङ्घलाई बदनाम गर्ने काम नगर्नुहोस् क्या।
त्योभन्दा फरक माग हो भने त्यही अनुसारको हामी तपाईँहरूसँग संवाद गर्नु पर्यो कि। यदि दुइटै महासङ्घको
तपाईँको आधिकारिकता के, तपाईँहरूको आधिकारिकता के, कुन फर्म दर्ता के फर्मबाट आउनुभयो तपाईँ?
होइन, एउटा कुरा यस्तो हुन्छ, सबभन्दा पहिला हामी व्यवसाय हौँ पहिला कुरा,
आधिकारिकता के छ? कुनै सङ्गठन दर्ता छ?
व्यवसायिक फोरम हजुर हो,
त्यो त नि। अनि व्यवसाय
फोरम के दर्ता छ?
जनताको केही दर्ता हुन्छ?
हौँ,
दर्ता हुनु पर्यो नि त।
होइन, जनताको केही दर्ता हुन्न नि हजुर।
के हजुर,
जनताको के दर्ता हुन्छ? जनता आन्दोलन गर्दाखेरि के दर्ता हुन्छ?
जनताको त होइन, तपाईँ कुन सङ्घसँग आबद्ध हुनुहुन्छ?
जनता देखेर हामी चाहिँ कसको हो त? हामी त जनतै त, हामी पनि जनताको प्रतिनिधि
अमित सर, तपाईँ कुन
होइन, तपाईँ सबभन्दा
भएर बसिरहेको
सङ्घसँग आबद्ध हुनुहुन्छ भन्नुहोस् त? कुनै न कुनै सङ्घसँग तपाईँ, कुनै सङ्घको त महासचिव पनि हो, कुनै निवर्तमान महासचिव पनि हो।
हजुर आवाज छ हो, निवर्तमान
अहिले पनि तपाईँ कुनै न कुनै सङ्घसँग त तपाईँ आबद्ध हुनुहुन्छ हो।
सदस्य।
कस्तो हुन्छ भने प्रोसेस वाइज जाँदाखेरि तपाईँले तपाईँको सङ्घलाई धकधकाउनुहोस्, तपाईँको सङ्घले धकधकाइसकेपछि त्यो सङ्घले फेरि यहाँनिर धकधकाउँछ, त्यसको
यहाँ हो।
होइन, यो प्रोसेस वाइज जाँदा राज्यले सुन्नु पऱ्यो नि त।
प्रोसेस वाइज होला नि त।
हामीले कति कुरा गऱ्यौँ खै त राज्यले सुनेको प्रोसेस गर्नु भएन
तपाईँहरू अब यो कुराले चाहिँ कस्तो पुष्टि यो कुराले कस्तो पुष्टि हुन्छ भने, यो कुराले चाहिँ कस्तो कुराको पुष्टि भयो भने हो,
त्यसो भए तपाईँलाई सङ्घ महासङ्घप्रति विश्वास छैन सङ्घ महासङ्घप्रति विश्वास छैन भने छुट्टै फोरम खडा गर्नुहोस्, राज्यसँग जानुहोस् तपाईँहरू।
होइन, हाम्रो यो तपाईँहरूप्रति केही गुनासो होइन, सुन्नु, केही गुनासो छैन।
राज्यसँग जानुहोस्। यसमा के छ भन्दाखेरि तपाईँको यो
महासङ्घले तीव्र रूपमा लागिदिनु, सुन, हाम्रो महासङ्घलाई तीव्र रूपमा लागिदिनु पऱ्यो।
यहाँ सुन्नु न, तपाईँ हिजो महासचिव भएर आएको मान्छे होइन, कलाको महासचिव हो नि त तपाईँ, पूर्व महासचिव।
अनि अन्त्य यो काटोघाटमा हिँड्ने कुराको अन्त्य त भएको छैन नि त। यो त अब फेरि वार्ता गर्ने हो भने त फेरि हामी त्यो वे त छँदैछ नि हामीसँग।
तपाईँलाई बौद्धिक कति चाहिँ यो तपाईँहरूको अभियानले अभियानलाई कमजोर बनाउँदैछ कि?
यो त अहिले यो केही चिज स्थगन भएको न हो,
को त प्रधानमन्त्री भएको मान्छे
यहाँ सुन्नु,
त्यसलाई
सडकमा गएर बसेछन्, माग कुरा नहुँदा तपाईँले बुझ्नु होला। त्यो देशको प्रधानमन्त्री भइसकेको मान्छे सडकमा गएर सुतिरहेका छन्।
मैले त्यो भन्न खोजेँ। आज तपाईँलाई एउटा मात्रै प्रश्न, आज तपाईँहरूको क्रियाकलापले आजको यो आन्दोलनलाई कमजोर बनाउँदैछ कि स्ट्रङ बनाउँदैछ?
हो, स्ट्रङ बनाउँछ।
त्यो कुरा समीक्षा गर्नुहोस्।
हाम्रो व्यवसाय सडकमा छ, सडकमा आन्दोलन गर्दैछ हाम्रो व्यवसायी।
कसरी स्ट्रङ बनाउँछ? कसरी स्ट्रङ बनाउँछ?
तपाईँहरूकै माग सम्बोधन छिटो सुनिदिनुहोस्।
तपाईँ कसरी?
हो, त्यो चाहिँ तपाईँहरू सिंहदरबारमा
अनि के हामी सुतेर बसेको
एक कुरा चाहिँ
गएर भन्नु
प्रक्रियामा छ,
अहिले तपाईँहरूले जुन धरना भन्नुभयो
महासङ्घमा
प्रक्रियामा छ।
नि, त्यो धरना चाहिँ अहिले जुन वार्ता गरिरहेको छ त्यहाँ गऱ्यो भने त्यसको उपलब्धि हुन्छ, होइन?
होइन, त्यहाँ पनि जाने हो, हामीले त्यहाँ पनि गरेका छौँ।
तर यहाँ चाहिँ मैले मेरो अनुरोध पनि छ यहाँहरूलाई, आज जुन तपाईँहरूले दिएको पत्र बुझिसक्यो, त्यसमा
पत्र बुझाउनु भयो हो,
तपाईँले
हाम्रो ध्यान आकर्षण हाम्रो महासङ्घको भयो।
भयो
आज अब यो धरना गर्ने कामहरू बन्द गरौँ।
म आज पत्रै लिन आएको,
धरना गर्न पर्यो भने मैले भनेको छु नि, आजको त्यो वार्ताको चाहिँ छिनोफानोबाट
सचिवले लिइहाल्नु।
बाट
आवश्यक पर्यो भने तपाईँ हामी सहित सम्बन्धित मन्त्रालयमा सम्बन्धित ठाउँमा गएर हामी धरना बसौँ, त्यसले प्रभावकारिता हुन्छ।
फेरि सँगै
होइन भने महासङ्घले गर्न सक्ने गतिविधिमा त महासङ्घ लागेकै छ, सचेतन काम गरेकै छ, आज पनि वार्तामा छ।
हेलो, भन त।
यदि यही क्रियाकलापले वार्ता बिथोलिने वा वार्तामा केही कमी कमजोरी हुने घाटा पर्ने भयो भने यसको जिम्मा फेरि होइन विभिन्न चरणबाट चाहिँ कसैले न कसैले लिनुपर्ने स्थिति आउन सक्छ।
ए ल।
यतातिर नजाउँ। आज तपाईँहरूले जुन पत्र बुझाउनु भयो त्यसको लागि हामीले स्वागत नै गरिसक्यौँ, धन्यवाद नै गरिसक्यौँ।
एकदमै
अब धरना अब यो के भन्छ
नाराबाजी।
हामीले नाराबाजी गर्दैनौँ, हाम्रो साङ्केतिक हुन्छ सबैतिर, सबै दुइटै महासङ्घमा।
नाराबाजीको काम चाहिँ बन्द गरौँ। आज यो मेरो अनुरोध भयो। आवश्यक पऱ्यो भने तपाईँहरूलाई त्यो बाटो छँदैछ, पछि त्यो बाटो खुल्ला नै छ। त्यसो हुनाले आज चाहिँ त्यो नगर्नको लागि म विनम्र अनुरोध गर्छु। त्यसो भन्दै यहाँलाई बिदा पनि गर्छु।
हस्, है, धेरै समय लिन।